हामी चाहिँ टक्क रेडी भइसक्यौँ होइन। यहाँको फोहोर देख्न सक्नुहुन्छ कत्रो छ, राम राम यार। यो त यो अलिक यो डेस्कको पनि यस्तो निकाल्नुपर्छ यार। कत्रो हो क्या यो फोहोर, राम यार। हेट। यो
पानीले फटक टटट हानेर बरुभन्दा यो माकुरा
अट्याक हान त मेरो बहिनी। सो हामी चाहिँ होइन आज अब यहाँ विद्यार्थी साथीहरूले मलाई जितेर पठाउनु भएको छ, म यस्तो यस्तो काम गर्न फेरि। आमामा यहाँ हेर्नु त कत्रो फोहोर चाहियो, राम यार। निकाल्नु है निकाल्नु है राम यार। यो फोहोर देखेर त यो त अनि यो एक दिनै लाग्ने रहेछ यो कोठा सफा गर्नु पाँचजनालाई। अनि गाइज भर्खरैको अवस्था देख्न सक्नुहुन्छ, हाम्रो प्रतीक्षा बहिनीले फोहोर उठाइराख्नु भएको छ। यस्तो छ अवस्था।
ल सबैजनामा गुड मर्निङ। आज चाहिँ हाम्रो कार्यक्रम रहेको छ कक्षा कोठा सरसफाइ तथा शौचालय। त्यसै क्रममा हामी चाहिँ अहिले शौचालय सरसफाइमा हाम्रो सोभियु सभापतिज्यू पनि एकदम खटिरहनु भएको छ। यो चाहिँ हाम्रो सोभियु निर्वाचन भए पश्चात दोस्रो पटक हो क्याम्पस सरसफाइ र शौचालय सरसफाइ। अरू बेला पनि सरसफाइ त भइरहेको हुन्छ, तर यो चाहिँ अलिक बृहत् तरिकाले हो, त्यस्तै रहेको छ। विद्यार्थी सङ्ख्या अलिक कम भए पनि हामी नै आएर पनि सरसफाइ गरिरहेका छौँ। जालो माकुराको जालो झार्ने कामदेखि लिएर छेउमा सर तल एकदम फोहोर भइसकेको थियो, त्यसलाई सरसफाइ गर्ने कार्य हुँदैछ, देख्न सक्नुहुन्छ।
यहाँ हाम्रो नारद आदर्श शिक्षा क्याम्पसका हाम्रो सोभियु सभापति ज्यू यहाँ टोइलेट सफा गर्नुहुँदैछ। ए सभापति झन्डै हुन लाग्नु भएको थियो।
ಇದನ್ನೆಲ್ಲ ಕಣ್ಣಿಂದ ನೋಡಿ ಕಂಗಾಲಾಗ್ಬಿಟ್ಟಿದ್ದೀನಿ.
संयुक्त प्यानल भएको कारणले सचिव हुनुभएको हाम्रो यहाँ सचिवज्यू यहाँ एकदम टोइलेट सरसफाइमा लाग्नुभएको छ। मलाई लाग्छ उहाँ चाहिँ नेपालकै सबैभन्दा होचो। हामी नारद आदर्श शिक्षा क्याम्पसमा देख्न सक्नुहुन्छ। आज गोलु आज गोलु आएको छ, मिमोसा अनि सङ्गीता पनि, अनि त्यस पछाडि भण्डारी बहिनी के छ? अनि उता मेरो ऊ पर उफ बहिनी प्रतीक्षा भुक्का। ल अब यो चाहिँ अघि हामीले टक्क सफा गरिसक्यौँ। म चाहिँ यहाँ टक्क यो अलिअलि सामान उठाएर यहाँ बसिरहेको छु। गोलु वाट्सएप म्यान, तिम्रो आइफोन देखाउ न। आइफोन के एच, तर मलाई त्यस्तो आइफोन पठाइदिने एउटा खोजिदेऊ न यार गोलु। दुई तिनजना छ तर कहाँ छ मलाई पनि थाहा छैन। टक्क यहाँ गोलुले यहाँ अट्याक हान्दैछन्। यहाँ चाहिँ धेरै अलिक फोहोर भएको कारणले गर्दाखेरि यहाँ हाम्रो साथीहरूलाई मैले यहाँ गुहारेर एकदम झन्डै रुनु मात्र नसकेको। अनि त्यस पछाडि यहाँ यत्रो धुलो उडिरहेको छ। म चाहिँ अहिले भर्खर सबै धुलो सुलो उठाएर यहाँ बसेको छु। उता टोइलेट आदिले सफा गर्दैछन्। एन्ड भण्डारीजी वाट्सएप अडियो केही भन्ने हो?
केही भन्नु छैन।
हो
दुई शब्द राख्दै
सङ्गीता के छ, ठिक छ नि होइन? ल सङ्गीता मिस पनि यहाँ हुनुहुन्छ। अनि त्यस पछाडि गोलुजी केही भन्ने हो? सचिव भन्छ के भन्छ?
हो सचिव हो म।
हजुर।
नेपालकै हो सायद।
हो के भन्न चाहनुहुन्छ?
एकदम भाग्यमानी हुन्छ आफूले आफूलाई।
हामी जस समसामयिक कामहरूमा लागिरहेका छौँ। हाम्रो सचिवज्यू पनि एकदम बेजोडको साथ लागिराख्नु भएको छ होइन सचिवज्यू?
एकदम।
ल म चाहिँ उतापट्टि पनि देखाउँछु। हाम्रो यता अब हाम्रो मिस नेपाल, हाम्रो मिस नेपाल चाहिँ हाम्रो बहिनीहरूलाई खासमा दिनुपर्ने हो, तर के गर्ने सेट भएको छु कि म टेन्सन लागेर होइन मेरो प्यारो बहिनी। मिस नेपाल चाहिँ हाम्रो बहिनीहरूलाई टक्क दिनुपर्ने हो जस्तो लाग्छ मलाई। हो सर ल यसरी गर्नुहुँदैछ। अनि के छ हाम्रो कोषाध्यक्षज्यू, हाम्रो सोभिउको कोषाध्यक्षज्यू मिस सजिना राई सबैभन्दा बढी बहुमत लिएर टक्क यहाँ काम गर्नुहुँदैछ। के छ कोषाध्यक्षज्यू, ठिक हुनुहुन्छ? हाम्रो बहिनी, हाम्रो कोषाध्यक्षज्यू एकदम गुड हुनुहुन्छ। यहाँ देख्नुहुन्छ भट्टाभट कस्तो काम गर्नुहुन्छ भनेर। यहाँ टोइलेट सरसफाइ बेजोड दिइराख्नु भएको छ उहाँले पनि। भुक्काजी, केही छ मेरो बहिनी? ओहो, ल अब म मेरो पनि कामतिर लाग्छु। अब यसो भिडियो मात्र बनाएर हुँदैन नि त है, हो कि भन्नु त कोषाध्यक्षज्यू? हो त, हाम्रो कोषाध्यक्षज्यू ठिक हुनुहुन्छ क्या? ल ए मेरो भुक्का बहिनीले फेरि अट्याक हानिदिन्छ। ल हानिदियो हानिदियो। ओ आहा, मेरो बहिनी। हजुर के हो यो साँच्ची? एक अब अरिङ्गाल हो। हाम्रो यहाँ गर्ल्स टोइलेट हो यो बोइज टोइलेट हामी बोइजले गर्दैछौँ, गर्ल्स टोइलेट गर्ल्सले। म पनि अब सचिवज्यूलाई सघाउँछु यहाँ भरपुर। अब मेरो पनि आतङ्क सुरु हुँदैछ। धेरै बनाउनु हुँदैन, मजाले मजाले के त्यसरी हुँदैन। यताबाट खनाउनु न बिस्तारै बिस्तारै, सल ल ल ल खनाउनु त। यहाँ चाहिँ यत्रो यो हिलो रहेछ। यहाँ सचिवज्यूले उताबाट पानी छेक्नु हुँदैछ।
पर
टालिन्छ यहाँ हातले छुनु फेरि होस्। यसलाई यसो गरौँ न। हाम्रो कोषाध्यक्ष चाहिँ यहाँ एकदम बेजोड रूपले लागिराख्नु भएको छ। ल पानी हाल्नुपर्छ। गर्नु पूर्वको अवस्था यस्तो छ। अहिले हामी काम गरिसके पछाडि देखाउँछु। यसो देख्न सक्नुहुन्छ है त, यस्तो छ यो फोहोरहरू यस्तो छ। सो that अब हामी we are going to start is the new condition. त मलाई एउटा देऊ, म उतापट्टि चलाउँछु एउटा, तिमीहरू एउटा चलाउन। ल यो चाहिँ हाम्रो लेडिज टोइलेट, महिला शौचालय कता गयो? महिला शौचालय हाम्रो सोबिउ कोषाध्यक्षज्यू एकदम बिफोर एन्ड आफ्टर अहिले देखिहाल्छौँ। टक्क टक्क यस्तो यस्तो छ यी फोहोरहरू राम। अहिले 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 हेर्नु न, हामी टिलिक्क टल्काएर देखाउँछौँ होइन। ल अब यस्तो छ। ल सबैजनाले राम्रोसँग गर्नु होला है त। म गएँ ल, कसले छिटो सक्ने है कम्पिटिसन। ल ल अब हाम्रो यता म पनि यता रेडी भइसकेँ। अब हाम्रो सुरु हुन्छ है त। खोइ उयो खोइ हार्पिक, अनि खोइ ब्रस, खोइ ब्रस नल्याउनु भएको तपाईँले? लु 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 ब्रस लिएर आउनु, म पानी यहाँ ड्याङ के ड्याङ हान्दै गर्छु। टोइलेटहरूको हालत यस्तो छ। अब हामी यसलाई चिटिक्क बनाउँछौँ है त। इस हाम्रो मिस बहिनीहरू यहाँ घोटिराख्नु भएको छ। कस्तो दामी मजा लाग्छ है, मजा लागिरहेछ है। म चाहिँ यस्तो छु, घोर्दा घोर्दा गरेर आएको। आफ्नो त क्यामेरा पनि कसले भिडियो बनाइदिने, आफै काम गर्ने आफै भिडियो बनाउने। ए सकिदिउँ, केही हुँदैन, राम्रो चाहिँ हुनु पऱ्यो। थुक्क पानी नभएर यार। हाम्रो अट्याक हानिसक्यौँ दुईजनाले। खोइ हाम्रो धुमधामसँग बहिनीहरू हाम्रो एकदम अट्याक गरेर भिडियो राख्नु भएको छ टोइलेटको जम्सहरूसँग। सो that guys, अब हामी यहाँ अब सम्पूर्ण साथीहरूलाई नमस्कार, मेरो नाम ज्ञानदेव ठुलो राई। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ मेरो बहिनी भोक्का। तिमीलाई त ज्वाइँले मन पराउँदो रहेछ, यता हेर पसिना आउँदो रहेछ भन्छ नि त। हो
हो दाइ, हो।
कुन चाहिँ ज्वाइँ भन त, जेठा माइला ज्वाइँ
अन्तरे लखन्तरे सबै।
कुन चाहिँ हो?
सबै।